नौ राष्ट्रिय खेलकुदमा महिला खेलाड़ीलाई उल्लेख्य सफलता। एथलेटिक्सकी जयरानी थारू नेपाली खेलकुदको नयाँ स्टारको रूपमा उदाइन्। निर्वाचन आयोगद्वारा आगामी चुनावमा उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम सीमा निर्धारण। प्रत्यक्षतर्फ प्रणालीतर्फ 20 जिल्लाको मतपत्र छपाई सम्पन्न। पछिल्लो केही साता यता अस्पतालमा डेंगी संक्रमितको चाप घट्दो। समुदाय स्तरमा भने जोखिम कायमै रहेकाले सतर्कता अपनाउन विज्ञको सुझाव। बेलायतका प्रधानमन्त्री ट्रसद्वारा पदबाट राजीनामा। र गण्डकी प्रदेशमा आयोजित नौ राष्ट्रिय खेलकुद सम्पन्न। अर्को संस्करण कर्णाली प्रदेशमा हुने। नमस्कार, कान्तिपुर डायरीको साथमा सहकर्मी नवीन र म रमेश। समाचारको सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गण्डकी प्रदेशमा सम्पन्न नवौं राष्ट्रिय खेलकुदमा महिला खेलाड़ीको सफलता एक मुख्य पक्षको रूपमा देखिएको छ। स्वर्ण जित्दै कतिले आफ्नै कीर्तिमान भंग गरे भने कतिले पहिलो पटक राष्ट्रिय कीर्तिमान बनाएका छन्। तीमध्ये बर्दियाको मधुबन नगरपालिकाकी जयरानी थारू नेपाली खेलकुदको नयाँ स्टारको रूपमा उदाएकी छन्।
टाइमिङ पहिला मेरै रेकर्ड थियो, अस्ति 3 महिना अगाडि राखेको। अहिले पनि त्योभन्दा मैले अझै धेरै बेस्ट गरेँ। टार्गेट नै मेरो रेकर्ड गर्नु थियो सर। अस्तिको गेम अनुसार हेर्दाखेरि तयारी त थियो, आफूले प्रतीक्षा गरेको भन्दा राम्रो भयो। खासै मेरो इभेन्टमा त त्यस्तो कम्पिटिसन गर्ने मान्छे हुँदैन, अब भाग्य नै भनौँ।
उनी हुन् बर्दिया जिल्ला मधुवन नगरपालिका 2 सुन्दरपुरको एक विपन्न परिवारमा जन्मिएकी जयरानी थारू। विभागीय टोली त्रिभुवन आर्मी क्लबबाट एथलेटिक्सका 5 इभेन्टमा प्रतिस्पर्धा गरेकी उनले प्रतियोगितामा 5 स्वर्ण हात पारिन्। खेलकुदबारे धेरै ज्ञान नभएकाले गुरूहरू विश्वराज चौधरी र सुमित्रा चौधरीको प्रशिक्षणमा होस्टेल बसी पढ़ाई सँगसँगै खेलकुद क्षेत्रमा प्रवेश गरेको उनी बताउँछिन्।
पहिला यस्तो गेमको बारेमा केही पनि थाहा थिएन मलाई। गेमहरू के हो हाम्रो फ्यामिलीलाई कसैलाई पनि थाहा थिएन कि मम्मी चाहिँ नखेल्ने भन्नुहुन्थ्यो, बाबाले चाहिँ खेल्ने होइन यसले राम्रो गर्छ भनेर अलिक सपोर्ट नै गर्नुहुन्थ्यो। गुरुले चाहिँ होइन यसको राम्रो छ, यसलाई होस्टेल लगेर गेम खेलाउन पर्छ। म होस्टेल बसेर गेम क्षेत्रमा नै पाइला टेकेको। अब मेरो टार्गेट भनेको बाहिर पनि यस्तै नै राम्रो गेम खेल्न पाऊँ अनि मेडल लाउन कोसिस गर्छु।
जयरानीले टिम इभेन्टमा 2 र सिंगलमा 3 स्वर्ण जितेकी हुन्, जसमध्ये 3वटा त राष्ट्रिय कृतिमान नै छन्। 21 वर्षीय जयरानी ट्र्याक एन्ड फिल्डकी नयाँ स्टारका रूपमा परिचित भइन्। जयरानी जस्तै म्याराथनमा बिन्द्रा धन्के श्रेष्ठको पहिलो स्वर्ण नवौं राष्ट्रिय खेलकुदको एउटा चर्चाको विषय बन्यो। हरेक अभिभावकले आफ्ना सन्तानको जितका लागि प्रार्थना गर्छन्, तर नवौं राष्ट्रिय खेलकुदमा यसको ठिक उल्टो भयो। म्याराथनमा पहिलो पटक स्वर्ण जितेकी बिन्द्रा धन्के श्रेष्ठकी छोरीले बिहान सबेरै आफूलाई फोन गरेर जितका लागि प्रार्थना गरेको सुनाइन्। ललितपुर वज्रबाराही निवासी बिन्द्राले भनिन्, छोरीले मेरो स्वर्ण कुरिरहेकी छिन्। नेपालको महिला म्याराथन इतिहासमा सबैभन्दा बढी उमेरमा सफलता पाउने बिन्द्रा पहिलो खेलाड़ी हुन्। उनले 5औं संस्करणदेखि राष्ट्रिय खेलकुद प्रतियोगिता खेल्न थालेकी हुन्। झण्डै 3 वर्ष यता थाइल्याण्डको पर्यटकीय शहर फुकेटमा बस्दै पौडीको अभ्यास गरिरहेकी आर्मीकी डुवाना लामाले व्यक्तिगत 9 स्वर्ण र 1 रजत सहित 10 पदक जितिन्। 16 वर्षीय डुवानाले 5 पटक राष्ट्रिय कृतिमान पनि बनाइन्। डुवाना आफैले जितेको पदकदेखि आश्चर्यचकित थिइन्। उनले 8औं राष्ट्रिय खेलकुदमा 5 स्वर्ण र 6 रजत सहित 11 पदक जितेकी थिइन्। अमेरिकाको क्यालिफोर्नियाबाट आएकी डुवानाकै उमेरकी एस्ली सापकोटा डंगोलले 10 मिनट 30.64 सेकेण्डको समय सहित महिला 800 मिटर फ्री स्टाइलमा स्वर्ण जितिन्। यो विधामा उनले डुवानालाई पछि पारिन्। गैर आवासीयको टोली एनआरएनएबाट खेलेकी एस्लीले नवौंमा 4 स्वर्ण हात पारिन्। भारोत्तोलन खेलाड़ी तारादेवी पुनको अविराम स्वर्ण यात्राले नवौं राष्ट्रिय खेलकुदमा पनि निरन्तरता पायो। राष्ट्रिय खेलकुदमा लगातार 6 संस्करणसम्म स्वर्ण हात पार्दै पुलिसकी खेलाड़ी तारादेवीले इतिहास रचिन्। उनले स्वर्ण मात्रै जितिनन्, 3 राष्ट्रिय कृतिमान आफ्नो पोल्टामा पारिन्। क्लिन एन्ड जर्कमा 102 केजी र स्न्याचमा 70 केजी गरी कुल 172 केजी भार वहन गर्दा यसअघि लक्ष्मी वनको नाममा रहेको 3वटै कृतिमान तारादेवीले भंग गरिन्। ताराले लक्ष्मी भन्दा 16 केजी बढी भार बोकिन्। पुलिसकी खेलाड़ी जुनुमाया छन्त्यालले महिला 71 केजी मुनिको स्पर्धामा राष्ट्रिय कृतिमान बनाउँदै स्वर्ण हात पारिन्। 30 वर्षीय जुनुले स्न्याचमा 78 केजी र क्लिन एन्ड जर्कमा 89 केजी गरी कुल 167 केजी भार उचाल्दै आफ्नै नाममा रहेको कृतिमान भंग गर्दै स्वर्ण जितिन्। 9 महिना अघि बायाँ खुट्टा डिसलोकेट भएपछि लगाएको स्टील ननिकाल्दै आर्मीकी कमला श्रेष्ठले नवौं राष्ट्रिय खेलकुदमा स्वर्ण चुमिन्। भारोत्तोलनमा महिला 59 केजी मुनिको स्पर्धामा लगातार 3 स्वर्ण जित्दै कमलाले ह्याट्रिक गरिन्। नवौं राष्ट्रिय खेलकुदका दौरान केही खेलाड़ी घाइते भए भने एकजनाले ज्यान गुमाए। राष्ट्रिय खेलकुदका इतिहासमा पहिलो पटक अकल्पनीय दुर्घटनामा प्याराग्लाइडिङका खेलाड़ीको निधन भयो। प्याराग्लाइडिङ दुर्घटना हुँदा आर्मीका 26 वर्षीय खेलाड़ी निसिम थापाको मृत्यु भयो। यस्तै पोखरा रंगशालाको हाताभित्र निसिमको अर्धकदको शालिग राखिने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ। निसिमको सम्मानमा मानार्थ स्वर्ण पदक प्रदान गरिएको छ। गत असोज 28 गतेबाट गण्डकी प्रदेशका विभिन्न 8 जिल्लामा सञ्चालन भएपछि बिहिबार औपचारिक रूपमा राष्ट्रिय खेलकुदले बिदा लिएको छ। दशौं संस्करण कर्णाली प्रदेशमा हुने तय गर्दै घरेलु खेलकुदको कुम्भ मेला सकिएको हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
निर्वाचन अधिक खर्चिलो बन्दै गएको गुनासो आएपछि निर्वाचन आयोगले दल र उम्मेद्वारहरूले गर्न पाउने खर्चको अधिकतम सीमा निर्धारण गरेको छ। आयोगले प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फ खर्चको फरक फरक सीमा निर्धारण गरेको हो। त्यस्तै प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारले गर्न पाउने खर्चको पनि फरक फरक सीमा निर्धारण गरिएको छ। जस अन्तर्गत प्रदेशसभातर्फ 70वटा निर्वाचन क्षेत्रमा अधिकतम 15 लाख रूपियाँ खर्च गर्न पाउने व्यवस्था गरिएको छ। अधिकतम 17 लाख रूपियाँ खर्च गर्न पाउने 143 निर्वाचन क्षेत्र, अधिकतम 19 लाख खर्च गर्न पाउने 56 निर्वाचन क्षेत्र तोकिएका छन्। बढीमा 21 लाख रूपियाँ खर्च गर्न पाउने 29 निर्वाचन क्षेत्र तथा 23 लाख खर्च गर्न पाउने 32वटा निर्वाचन क्षेत्र तोकिएको छ।
आगामी मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 20 जिल्लाको मतपत्र छपाइसकिएको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभातर्फ अछाम, डोटी, कैलाली र कञ्चनपुर तथा प्रदेशसभातर्फ डोटी, डडेलधुरा र कैलाली जिल्लाको मतपत्र छपाई तथा प्याकिङ सम्पन्न भएसँगै प्रत्यक्ष प्रणालीतर्फको करिब 30% मतपत्र छपाई कार्य सम्पन्न भएको आयोगले जनाएको छ। हालसम्म 1,28,49,500 मतपत्र छपाई भइसकेको छ, जसमा प्रदेशसभातर्फको 64,32,500 र प्रतिनिधि सभातर्फको 64,17,000 रहेको छ। हाल कायम रहेको 1,79,88,570 मतदाताका लागि प्रत्यक्षतर्फ करिब 4 करोड़ समानुपातिकका लागि करिब 4 करोड़ नै मतपत्र आवश्यक पर्ने देखिएको छ। यसैगरी आजदेखि सुदूरपश्चिम प्रदेशमा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र ढुवानी शुरू भएको छ। कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, बझाङ, बैतडी, दार्चुला लगायतका जिल्लाहरूमा मतपत्र ढुवानी भएको छ।
निर्वाचन आयोगले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई 24 घण्टे स्पष्टीकरण माग गरेको छ। केही दिनअघि रौतहटमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले मतदाता प्रभावित पार्ने गरी आफूले चुनाव जिते देश बाहिर युवालाई रोजगारी अवसर दिने आश्वासन बाँडेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। सोही भिडियोको आधारमा भन्दै स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आगामी निर्वाचनका लागि अध्यक्ष नेपालले रौतहट क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएको छ।
पछिल्लो केही साता यता काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रका अस्पतालमा समेत डेंगी संक्रमितको चाप घट्न थालेको छ। अस्पतालको चाप घटे पनि समुदाय स्तरमा डेंगी संक्रमितको संख्या उत्तिकै रहेकाले जोखिम कायमै रहेको भन्दै अझै पनि सतर्कता अपनाउन विज्ञहरूले सुझाएका छन्। यसै सन्दर्भमा हामीले संक्रामक रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई चिसो बढेसँगै डेंगीको जोखिम कतिको छ भनेर सोधेका छौं।
केही हप्ता अगाडिको अवस्था थियो, त्यो अवस्था अस्पतालमा देखिँदैन। खास गरी त्यो स्तरको चाहिँ चाप देख्दिनँ, तर धेरै मानिसहरू चाहिँ घरमा संक्रमित भएर बसेको चाहिँ पाइन्छ। किन भन्दाखेरि कतिपय मानिसहरू चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ रगत परीक्षण गर्ने बेलामा उहाँहरूको भनाइअनुसार चाहिँ उहाँहरूको परिवारहरू बिरामी भएर बसिरहेको भन्ने कुराहरू आएको छ। यसले के अर्थ जनाउँछ भन्दाखेरि अहिले पनि डेङ्गीका बिरामीहरू उल्लेखनीय रूपमा घटेको त होइन, तर त्यो जुन चाप अस्पतालमा देखिने गर्छ त्यो चाप चाहिँ अहिले घरतिर रहेको जस्तो चाहिँ देखिन्छ।
चिसो पनि सुरु भएको छ। चिसो सुरु भएसँगै चाहिँ डेंगी नियन्त्रण हुने चान्सेस चाहिँ कतिको छ त?
चिसो बढ्दै गयो, सम्भवतः लामखुट्टे पनि बिस्तारै हराउनु त हो, तर यो आजभोलिको जुन एउटा तापक्रम छ त्यो तापक्रममा चाहिँ तुरुन्तै हराउने भन्ने चाहिँ होइन। खास गरी चाहिँ यदि मेरो अनुभव यहाँ भन्नुपर्दाखेरि चाहिँ हरेक वर्ष यही समयमा चाहिँ खास गरी डेङ्गु देखिने गरेको चाहिँ हाम्रो अनुभव छ। त्यसले गर्दाखेरि चाहिँ यो अलिकति चिसो जस्तो बढेछ, अब भोलि पर्सि नै हराउँछ भन्ने चाहिँ होइन। अर्को अवस्थालाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यो भनेको चाहिँ अब डेङ्गु देखिन थालेको अहिले होइन, यो 2-3 महिना हुन लागिसक्यो र फेरि के गरी धेरैभन्दा धेरै अधिकांश मान्छेहरू संक्रमित भइसकेको अवस्था रहेछ, लक्षण देखिएको पनि होला, कतिपयलाई लक्षण नदेखिन पनि सक्छ। यदि त्यस्तो अवस्था रहेछ, धेरैभन्दा धेरै संक्रमित भएपछि ती संक्रमित व्यक्तिहरू आज निको भएर भोलि नै फेरि डेङ्गु लाग्ने कुरा त भएन, अथवा भने एक हप्ता दुई हप्ता हुने कुरा पनि भएन। त्यो अवस्था पनि रहेछ भन्यो भने चाहिँ तथ्याङ्क जुन देखिरहेको छ त्यो सायद केही दिनपछि बिस्तारै कम भएर जाने सम्भावना छ। तर त्यो चाहिँ नियन्त्रण भएको भन्दा पनि धेरैभन्दा धेरै संक्रमित भएर तत्काल उनीहरू चाहिँ पुनः संक्रमित हुने सम्भावना नभएको हुनाले चाहिँ घटेको भनेर बुझ्नुपर्ने जरुरी छ।
डेंगी लागेकाहरूलाई तत्कालै फेरि डेंगी हुने सम्भावना चाहिँ कतिको छ डाक्टर साहब? धेरै मानिसहरू चाहिँ अलिकति चिन्तित हुनुहुन्छ, यो डेंगी फेरि दोहोरियो भने चाहिँ अप्ठ्यारो हुन्छ, स्वास्थ्यमा चाहिँ जोखिम अझ बढी हुन्छ भनेर चाहिँ अलिक बढी चिन्तित छन्, के भन्नुहुन्छ यहाँ?
सान्दर्भिक प्रश्न हो यो, धेरैको जिज्ञासामा रहेको प्रश्न पनि हो। यो अहिलेको अहिले तत्काल चाहिँ तुरुन्तै 2-3 महिना अगाडि नै डेङ्गी फेरि संक्रमित हुँदैन, त्यसले गर्दाखेरि तपाईँ हामी आत्तिनु पर्दैन। तर यदि केही गरी चाहिँ अर्को लामखुट्टेको सिजनमा फरक खालको सेरोटाइपको डेङ्गी यदि केही गरीले पुनः संक्रमित भएमा चाहिँ त्यो बेलामा अहिलेको भन्दा चाहिँ अझ कडा हुन्छ, हुन सक्छ भनेर हामीले यो अनुसन्धानहरूबाट देखाएको कुरालाई हामीले यहाँ भन्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको अहिले तत्काल तुरुन्तै भइहाल्ने भन्ने होइन। अब कतिपयलाई चाहिँ केही दिन या हप्तासम्महरू उपचार गरिसकेपछि पनि अलिकति जिउहरू तातेको जस्तो अथवा थकित भएको, जिउ दुखेको, टाउको भारी भएको भन्ने कुराहरू आइरहेको छ। यसलाई चाहिँ अब संक्रमण पछिको अवस्था भन्न मैले रुचाएँ। यहाँ पोस्ट डेङ्गीको अलिकति यो जुन समस्या छ यो विगतमा त खासै देख्दैन थिएँ, तर यो पल्ट चाहिँ अलिक बढी मानिसहरूमा चाहिँ समस्या भएको चाहिँ मैले पाएको छु। त्यो चाहिँ कतिपयले फेरि परीक्षण गरेको चाहिँ मैले पाएर त्यो परीक्षण गर्दाखेरि चाहिँ आइजिएम अथवा आइजिजी पोजिटिभ आयो भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि चाहिँ कतै यो फेरि यो नहटेर चाहिँ मलाई फेरि संक्रमण भएको हो कि भन्ने एक प्रकारको भान भएको चाहिँ मैले पाउँछु। त्यो होइन, एन्टिबडी चाहिँ महिनौसम्म चाहिँ हाम्रो शरीरमा रहन सक्ने भएको हुनाले टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ देखिरहन सक्छ। डेङ्गी राम्रो भइसकेपछि अथवा सुधार अथवा स्वास्थ्य लाभ भइसकेपछि चाहिँ तत्काल तुरुन्तै केही दिन या केही हप्तामा चाहिँ पुनः संक्रमित हुने सम्भावना चाहिँ हुँदैन।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली सेना लिएर गए राति काठमाडौँबाट गएको नेपाल वायु सेवा निगमको जहाज पाङ्ग्रा पञ्चर भएकाले पश्चिम अफ्रिका स्थित मालीमा ग्राउन्डेड भएको छ। जगेडा पाङ्ग्रा नपाइएपछि मालीबाट नेपाल फर्किन लागेका 75 जना सैनिक उतै अलपत्र परेका छन्। निगमको वाणिज्य विभागका एक अधिकारीका अनुसार गैराती 11 बजे निगमको न्यारोबडी विमान 75 जना नेपाली सेनालाई लिएर पश्चिम अफ्रिकाको मालीका लागि दोहा हुँदै गएको थियो। नेपाली समयअनुसार आज दिउँसो 3 बजे मालीमा जहाज अवतरण भइसकेपछि इन्जिनियरहरूले जाँच गर्दा एउटा ल्यान्डिङ गियरको पाङ्ग्रा पञ्चर भएको पाइएको सो उडानमा रहेका एक अर्का कर्मचारीले बताएका छन्। जगेडा टायर नभएकाले नेपाल फर्काउनु पर्ने जहाज मालीमै ग्राउन्डेड भएको उनले बताए। मालीस्थित गाउँ अन्तर्राष्ट्रिय विमानस्थलमा टायर खोजे पनि आज साँझसम्ममा उपलब्ध नभएको उनले बताए।
नेपालमा पछिल्लो पटक 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज 1571 जनामा गरिएको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। आज 51 जना कोरोना संक्रमित संक्रमणमुक्त भएका छन्। मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार आज देशभर 727 जना सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या शून्य रहेको छ। त्यस्तै मुलुकभर साउनदेखि हालसम्म 42,504 जना डेंगीका संक्रमित भेटिएका छन्, जसमध्ये 51 जनाले डेंगीका कारण ज्यान गुमाएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
दशैं बोनस नपाएको भन्दै बाराको त्रिवेणी धागो उद्योगका मजदुरहरूले उद्योगका व्यवस्थापकहरूलाई बन्धक बनाएका छन्। उद्योगका सीईओ सहित 13 जनालाई हिजो दिउँसोदेखि उनीहरूले बन्धक बनाएका हुन्। उनीहरूलाई तितरबितर गरी नियन्त्रणमा लिन प्रहरीले 26 सेल अश्रु ग्यास समेत प्रहार गरेको छ। त्यसक्रममा 11 जना प्रहरी घाइते भएका छन्। जितपुर सिमरा उपमहानगरपालिका स्थित वीरगंज पथलैया औद्योगिक करिडोरमा पर्ने धागो उद्योगमा कार्यरत मजदुरहरूले हिजो 2 बजेदेखि उद्योगका सीईओ अशोक शर्मा सहित व्यवस्थापनका 13 जनालाई घेरेर राखेका थिए। बुधबार प्रहरीले सम्झाइ बुझाइ गरेर उनीहरूलाई पठाएको थियो, तर उनीहरूले आज पनि बन्धक बनाएपछि प्रहरीले अश्रु ग्यास प्रहार गरी तितरबितर गर्नु परेको एसपी होविन्द्र बोगटीले जानकारी दिनुभयो। उनीहरूले व्यवस्थापनका 13 जनालाई औषधि पानी समेत खान नदिइराखेको प्रहरीले बताएको थियो।
कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो।
दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। प्रतिनिधि सभा सदस्यका लागि दाङ क्षेत्र नम्बर 1 मा थारू समुदायका उम्मेद्वारहरूबीच नै प्रतिस्पर्धा देखिएको छ।
6 बजे पढेको हो।
सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाज पार्टीका मेटमणि चौधरी, एमालेकी शान्ता चौधरी, नागरिक उन्मुक्ति पार्टीका सुरेन्द्र चौधरी र हाम्रो नेपाली पार्टीकी गंगा चौधरी मुख्य प्रतिस्पर्धामा छन्। सबै पार्टीबाट एउटै समुदायका उम्मेद्वारहरू चुनावी मैदानमा भएपछि प्रतिस्पर्धा रोचक हुने देखिएको हो। कमैया कमलरी जस्ता प्रथाका कारण लामो समय पछि परेको थारू समुदायबाट मुख्य पार्टीका उम्मेद्वार बन्नु महत्वपूर्ण उपलब्धि भएको थारू कल्याणकारिणी सभाका जिल्ला अध्यक्ष भुवन चौधरीको भनाइ छ। तुलसीपुरमा दुई किशोर किशोरीको हत्या भएको 5 दिन बित्दा पनि दोषीहरू पत्ता लाग्न सकेका छैनन्। तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँमा असोज 30 गते स्थानीय 15 वर्षीय रोशनी महतरा र 14 वर्षीय शरद आचार्यको शव फेला परेको थियो। गत असोज 27 गते हराएका रोशनी र शरदको स्थानीय जंगलमा खाल्डो खनेर गाडिएको अवस्थामा शव फेला परेको थियो। उनीहरूको हत्या भएको आशंकामा घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन कुमार गौतमले जानकारी दिनुभयो। दाङको गढवा गाउँपालिका 5 मा बाढी पीडितहरूलाई स्वास्थ्य समस्या देखिएपछि एकीकृत स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। नेपाल परिवार नियोजन संघ, स्वास्थ्य कार्यालय र गढवा गाउँपालिकाको आयोजनामा बुधबार शिविर सञ्चालन गरिएको हो। असोज 18, 19, 20 र 21 गतेको अविरल वर्षाका कारण आएको बाढीबाट देउखुरी क्षेत्रमा बाढीले क्षति पुर्याएको थियो। प्रभावितहरूमा फोहोर पानीका कारण सरुवा रोगको समस्या देखिएको शिविरमा खटिएका डाक्टर अमित लामगादेले बताउनुभयो। सो शिविरमा 200 बढी बिरामीहरूको जाँच गरिएको थियो। जिल्लाका मुख्य बजारमा भुसिया कुकुरहरूको बिकबिकी बढेको छ। साउन यता मात्रै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराही, राप्ती प्रादेशिक अस्पताल तुलसीपुर र लमही अस्पतालमा मात्रै 1000 बढी कुकुरले टोकेका बिरामी पुगेका छन्। स्वास्थ्य कार्यालयका अनुसार गत आर्थिक वर्ष 2078-79 मा जिल्लामा 2124 जनाले रेबिज विरुद्धको खोप लगाएका छन्। बजार क्षेत्रमा 35% घर परिवारले कुकुर पाल्ने गरेको भेटनरी तथा पशु सेवा विज्ञ केन्द्र घोराहीका पशु चिकित्सक भरत देवकोटाले बताउनुभयो। कुकुरलाई रेबिज विरुद्धको खोप लगाएमा सुरक्षित हुन सकिने पशु चिकित्सकहरू बताउँछन्। हवस् त, दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसी बिदा चाहन्छु। नमस्कार।
दाङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। तिहारलाई लक्षित गरेर ललितपुरमा गोदावरी फूल मेला तथा प्रदर्शनी शुरू भएको छ। ललितपुरको जावलाखेल मैदानमा शुरू सो प्रदर्शनीमा 49 व्यावसायिक स्टल, 2 प्रतियोगितात्मक स्टल र 4 सूचनामूलक गरी 55वटा प्रदर्शनी कक्ष रहेको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ। मेलाको 37,000 बढीले प्रत्यक्ष अवलोकन गर्नुका साथै 80 लाख रुपियाँ बराबरको फूल कारोबार हुने एसोसिएसनको अनुमान छ। यसैबीच एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले फूलमा मुलुक आत्मनिर्भर उन्मुख भएको बताउनु भएको छ। उहाँले नेपाली मागको 90% फूल स्वदेशी उत्पादनले पुगेको दावी गर्नुभयो।
अब सेयर साताको कारोबार हुने पाँचौं दिन आज नेप्से घटेको छ। अघिल्लो दिन 12.81 बिन्दुले घटेको बजार आज 1.38 अङ्कले घटेर 1844.14 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.9 अङ्कले बढेर 363.5 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 221वटा कम्पनीको 15,46,857 किता सेयर खरिद बिक्री हुँदा 50 करोड़ 76 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका प्रधानमन्त्री लिज ट्रसले पदबाट राजीनामा दिनुभएको छ। जटिल राजनीतिक तथा आर्थिक संकटबीच लिजले आज राजीनामा दिनुभएको हो। 45 दिनअघि प्रधानमन्त्रीमा नियुक्त भएकी ट्रसले घोषणा गरे अनुसार काम गर्न नसकेको भन्दै विभिन्न टिक्का टिप्पणी भइरहेको थियो। केही दिन यता उहाँलाई आफ्नै मन्त्रीमण्डलका सदस्य तथा पार्टीका नेताहरूले राजीनामा दिन दबाव दिइरहेका थिए। नयाँ प्रधानमन्त्री चयनका लागि कन्जर्भेटिभ पार्टीभित्रै नै चुनाव हुनेछ। अर्को प्रधानमन्त्री चयन नभएसम्मका लागि लिज नै प्रधानमन्त्री रहनुहुनेछ। बेलायतको इतिहासमा उहाँ सबैभन्दा थोरै समय प्रधानमन्त्रीको पदमा बसेर बाहिरिनु भएको छ। यसअघि सन् 1827मा सबैभन्दा थोरै समय 119 दिनका लागि जर्ज क्यानिङ प्रधानमन्त्री रहनु भएको थियो। गृहमन्त्री सुएला ब्रेभरम्यानले यसअघि नै राजीनामा दिनुभएको थियो।
खोकीको औषधिका लागि प्रयोग हुने झोल औषधि प्रयोगबाट इन्डोनेसियामा करिब 100 बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश 5 वर्ष मुनिका रहेका छन्। बालबालिकामा सिरपको प्रयोगका कारण मृगौला सम्बन्धी समस्या बढी देखा परेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कफ सिरपको प्रयोगबाट बालबालिकामा मृगौला सम्बन्धी समस्या तथा मृत्यु हुने क्रम बढेसँगै इन्डोनेसियाले सबै प्रकारका सिरप तथा झोल औषधि प्रयोगमा प्रतिबन्ध लगाएको छ। यसअघि विश्व स्वास्थ्य संगठनले भारतीय कम्पनीद्वारा निर्मित कफ सिरपमा प्रतिबन्धको घोषणा गरेको थियो।
अब खेल प्रसंग। 2 वर्षअघि कर्णाली प्रदेशमा भेट्ने बाचा सहित 9 राष्ट्रिय, यसलाई फेरि सुन्नुहोला, 2 वर्षपछि कर्णाली प्रदेशमा भेट्ने बाचा सहित 9 राष्ट्रिय खेलकुद प्रतियोगिता समापन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा भव्य समारोहका बीच 9 राष्ट्रिय खेलकुदको समापन गरिएको हो। हरेक 2 वर्षमा आयोजना हुने राष्ट्रिय प्रतियोगिताको 8औं संस्करण नेपालगंजमा भएको थियो। हालसम्म 1345 पदकको छिनोफानो हुँदा त्रिभुवन आर्मी क्लब 172 स्वर्ण, 110 रजत र 89 काँस्य गरी कुल 371 पदसहित पहिलो स्थानमा छ। नेपाल एफएफ क्लब 64 स्वर्ण, 73 रजत र 81 काँस्य गरी कुल 218 पदकसहित दोस्रो र नेपाल पुलिस क्लब 61 स्वर्ण, 60 रजत र 73 काँस्य गरी कुल 194 पदकसहित तेस्रो स्थानमा छ। प्रदेशहरूमा गण्डकीले स्वर्णतर्फ अग्रता लिएको छ। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसंगहरू पुनः एकपटक। 9 राष्ट्रिय खेलकुदमा महिला खेलाडीलाई उल्लेख्य सफलता। एथलेटिक्सकी जयरानी थारू नेपाली खेलकुदको नयाँ स्टारको रूपमा उदायन। निर्वाचन आयोगद्वारा आगामी चुनावमा उम्मेद्वारले खर्च गर्न पाउने अधिकतम सीमा निर्धारण। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ 20 जिल्लाको मतपत्र छपाई सम्पन्न। पछिल्लो केही साता यता अस्पतालमा डेंगी संक्रमितको चाप घट्दो, समय समुदाय स्तरमा भने जोखिम कायमै रहेकाले सतर्कता अपनाउन विज्ञको सुझाव। बेलायतका प्रधानमन्त्री ट्रसद्वारा पदबाट राजीनामा। र गण्डकी प्रदेशमा आयोजित 9 राष्ट्रिय खेलकुद सम्पन्न, अर्को संस्करण कर्णाली प्रदेशमा हुने। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको आजको सम्पूर्ण बुलेटिन यहीँ सकेको छ। हाम्रो अर्को बुलेटिन भोलि बिहान 6:30 बजे सुरु हुनेछ। अहिलेलाई सहकर्मी नवीन र म रमेश बिदा हुन्छौँ। शुभरात्रि।